लिपुलेक विवादमा प्रधानमन्त्रीले ब्रिटेनलाई मुछेपछि भारतले भन्यो दुई पक्षीय मामिलामा तेस्रो पक्षको भूमिका छैन। रासोपा सभापति रवि लामिछाने र भारतका गृहमन्त्री अमित शाहबीच भेटवार्ता। भारतमा रहनुभएका लामिछानेले भारतीय विदेश मन्त्री एस जयशंकर तथा भाजपा राष्ट्रिय अध्यक्ष नितिन नवीनसँग पनि भेट्नुभयो। नेपाल भारत सीमा विवादलाई ऐतिहासिक तथ्य र प्रमाणका आधारमा समाधान गर्नुपर्ने रासोपा सभापति रवि लामिछानेको भनाई। सरकारका प्रवक्ता सस्मित पोखरेलद्वारा प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादमा संसदमा बोलेका कुरा पुनः सुन्न आग्रह। राप्रपा सांसद ज्ञानेन्द्र शाहीको प्रश्न, राज परिवारले न्याय नपाएको देशमा के गरिब दुखी र निमुखा जनताले न्याय पाउँथे र? श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले खोजे संसदमा प्रधानमन्त्री बालेनको हाजिरी। विपक्षीले नाराबाजी नछोडेपछि संसद बैठक 25 गतेसम्मका लागि स्थगित। सहकारी व्यथितिमा मन्त्रालयको एक्सन, सहसचिव सहित 14 कर्मचारीलाई सोधियो स्पष्टीकरण। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्ने म्याद 5 दिन थप। बजेटले ECD र कर्मचारीको पीडा सम्बोधन गर्न नसकेको शिक्षक महासंघको दावी। भूमि समस्या समाधान आयोगको अध्यक्षमा बलभद्र बास्तोला नियुक्त। राप्रपाको असन्तुष्ट पक्षले मलमासपछि नयाँ दल बनाउने, दुर्गा प्रसाई जोडिने बारे पनि छलफल। सरकारद्वारा सशस्त्र प्रहरी बल नेपालको रिक्त अतिरिक्त महानिरीक्षक पदमा अञ्जनी कुमार पोखरेललाई बढुवा। भूमि समस्या समाधान समितिमा 4 जनाको पदपूर्ति। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीको पद जोगियो, एक सांसदले लिए हस्ताक्षर फिर्ता। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव टुङ्गो लगाउने विषय नयाँ प्रतिनिधि सभा नियमावलीमा समेटियो। 10 पटक सगरमाथा आरोहण गरेका सांसद मिङमा ग्यापु शेर्पा सम्मानित। चुनावपछि एमाले अध्यक्ष ओली पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी हुँदै ओलीले जेठ 20 र 21 गते काठमाडौँमा आयोजना हुने पार्टीको राष्ट्रिय कार्यशालाको उद्घाटन गर्ने। विदेश जाने श्रमिकलाई बिना धितो ऋण लागत खर्च नतोकिँदा अड्कियो कार्यविधि। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको निर्देशन, 2 वर्ष नाघेका मुद्दा असार मसान्तभित्र सक्नु, बिचौलिया रोक्नु। वैदेशिक रोजगार व्यवसायीहरूद्वारा वर्तमान फ्री भिजा फ्री टिकट नीति व्यवहारिक नभएको दावी। वैदेशिक रोजगार क्षेत्रमा व्यापक नीतिगत सुधारको माग। सिराहा प्रहरीद्वारा अवैध रूपमा भारततर्फ निकासी गर्न खोजिएको ठूलो परिमाणको फर्सीको बिउ बरामद। सन् 2026 को मे महिनामा 1 लाख भन्दा बढी विदेशी पर्यटक नेपाल भित्रिए। अनुपम अभियानमा महिलालाई निर्णय तहसम्म पुर्याउन माग। रहस्यमय दरबार हत्याकाण्डको 25 वर्ष पुग्यो, छानबिन आयोगको प्रतिवेदनमा कैद भएका सनसनीपूर्ण विवरण। प्रहरीले नियन्त्रणमा लिएका वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंह पर्सा जिल्ला अदालतमा 4,15,000 रुपैयाँ धरौटी बुझाएर रिहा भए। जनकपुर फलफूल बजार खाली गराइँदै व्यवसायी भने धरनामा। वीरगञ्जको सडक विस्तार रोक्न माग गर्दै माइती घरमा प्रदर्शन। 54,71,000 रुपैयाँ बराबरको स्वदेशी तथा विदेशी मुद्रासहित नेपाल एयरलाइन्सका सवारी चालक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। अपाङ्गता मैत्री ब्याङ्किङ सेवा अझै पनि टाढा, राष्ट्र ब्याङ्ककै निर्देशन कार्यान्वयन भएन। दृष्टिविहीन, श्रवण अपाङ्गता भएका तथा व्हीलचेयर प्रयोगकर्ताका लागि ब्याङ्किङ सेवा अझै पनि सहज भएन। विदेश खबरमा एलनिनोको असर फरक फरक हुने विश्व मौसम विज्ञान संगठनको चेतावनी। अस्ट्रेलियामा कामदारको तलब बढ्ने। अमेरिकामा 30 भारतीय ट्रक चालकहरू पक्राउ। खेल समाचारमा नेपाली क्रिकेट टोली एसियाली खेलकुदमा छनौट र टिम डेभिडले IPL 2027 को पहिलो खेल गुमाउने। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल जेठ 20 गते बुधबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुन महिनाको 3 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। भारतीय विदेश मन्त्रालयले नेपाल भारत सीमा विवाद सुल्झाउन तेस्रो पक्षको कुनै पनि भूमिका नरहने जानकारी दिएको छ। नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा विदेश मन्त्रालयका प्रवक्ता रणधीर जैसवालले दुई देशबीचको सीमा सम्बन्धमा तेस्रो पक्षको भूमिका नभएको जानकारी दिनुभएको छ। केही दिनअघि प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा सम्बोधन गर्दै लिपुलेक, कालापानी र लिम्पियाधुराको सीमा सम्बन्धमा ब्रिटिस सरकार बेलायतसँग पनि कुरा गर्ने बताउनु भएको थियो। सोही सम्बन्धमा भारतीय विदेश मन्त्रालयले तेस्रो पक्षको भूमिका नरहेको जिकिर गरेको हो। प्रवक्ता जैसवालले दुई देशबीचको सीमा समस्या समाधान गर्न विभिन्न मेकानिजम रहेको र त्यही संयन्त्रले यस विषयमा विस्तृत छलफल गर्ने बताउनुभयो। नेपाल र भारत बीचको 98% सीमामा कुनै पनि समस्या छैन। केही स्थानमा समस्या छन्, ती समस्या दुई देश बीचको स्थापित संयन्त्रले समाधान गर्छ, तेस्रो पक्षको भूमिका छैन उहाँले भन्नुभयो। उहाँले गण्डक नदीको बहावका कारण सीमा समस्या उत्पन्न भएको बताउनुभयो। उहाँले सीमा पार र 10 गजा क्षेत्रमा पनि अतिक्रमणको समस्या रहेको स्पष्ट पार्नु भएको छ। ती समस्यालाई संयुक्त रूपमा समाधान गर्ने काम भइरहेको जनाइएको छ। नेपाल र भारतबीच भएका द्विपक्षीय मामिलामा कुनै पनि प्रकारको तेस्रो पक्षको भूमिका नरहेको उहाँले प्रस्ट्याउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र भारतका गृहमन्त्री अमित शाहबीच भेटवार्ता भएको छ। नयाँ दिल्लीमा उहाँहरूबीच भेटवार्ता भएको हो। रासोपाका प्रवक्ता मनिष झाका अनुसार उहाँहरूबीच नेपाल र भारतबीचको द्विपक्षीय हितका विषयमा छलफल भएको थियो। 5 दिने भारत भ्रमणका लागि नयाँ दिल्ली पुग्नुभएका सभापति लामिछानेलाई भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनले पार्टी कार्यालयमा भव्य स्वागत गर्नुभएको थियो। उहाँहरूबीच नेपाल भारतको ऐतिहासिक सम्बन्धका बारेमा छलफल भएको थियो। त्यस लगत्तै लामिछाने र भारतका विदेश मन्त्री एस जयशंकरबीच भेटवार्ता भएको थियो। भारत भ्रमणमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नेपाल भारत सम्बन्धमा विश्वासको वातावरण निर्माणलाई सबैभन्दा महत्त्वपूर्ण आधार भन्दै सीमा विवाद जस्ता विषयलाई अन्तकालसम्म लम्ब्याउन नहुने बताउनु भएको छ। भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्समा प्रकाशित लेखमा लामिछानेले उग्र राष्ट्रवादी भावनालाई चुनावी स्वार्थका लागि प्रयोग गर्ने पुरानो राजनीतिक प्रवृत्तिको आलोचना गर्नुभएको छ। ऐतिहासिक तथ्य प्रमाण र आपसी समझदारीका आधारमा विवाद समाधान गर्नुपर्ने उहाँले बताउनुभयो। हामी विगतका कटुताको भारी बोकेर हिँडिरहेका छैनौं। हाम्रो एकमात्र एजेन्डा नेपालको आर्थिक रूपान्तरण हो, उहाँले लेखमा लेख्नु भएको छ। नेपाल भारत सम्बन्धलाई परम्परागत भूराजनीतिक विवादबाट निकालेर विकास र आर्थिक साझेदारीमा केन्द्रित गर्नुपर्ने उहाँको धारणा छ। लेखमा लामिछानेले नेपालमा भएको राजनीतिक परिवर्तनलाई मतपेटिका मार्फत आएको शान्तिपूर्ण क्रान्तिको संज्ञा दिनुभएको छ। उहाँले रासोपाको उदयलाई नेपालको नयाँ राजनीतिक यथार्थ भन्दै पुराना राजनीतिक दलहरूले सिर्जना गरेको अविश्वास र असन्तुष्टिको विकल्पका रूपमा प्रस्तुत गर्नुभएको छ। लामिछानेले नेपाल र भारत दुई छिमेकी मुलुक नभई साझा सभ्यता र सांस्कृतिक सम्बन्धले जोडिएका साझेदार भएको उल्लेख गर्नुभएको छ। उहाँले रामायणको कथा जनकपुर र अयोध्या जोडिएपछि मात्र पूर्ण हुने पशुपतिनाथ र केदारनाथ तथा लुम्बिनी र बोधगया बीचको सम्बन्धले साझा सभ्यताको धारणा आधार निर्माण गर्ने उल्लेख गर्नुभएको छ। सरकारका प्रवक्ता मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादमा संसदमा बोल्नुभएका कुरा पुनः सुन्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले भारतको भूमि नेपालले मिचेको नभनी बरु आफू अचम्ममा परेको भनेर भनेको बताउँदै उहाँले यस्तो आग्रह गर्नुभएको हो। सीमा विवादको काम अगाडि बढाउँदा अर्को पक्षले नेपालले पनि भारतको भूमि मिचेको भन्ने कुरा आएपछि आफू पनि अचम्ममा परेको प्रधानमन्त्रीले भन्नुभएको हो। मन्त्री परिषदको निर्णय सुनाउने क्रममा पत्रकारको प्रश्नको जवाफ दिँदै उहाँले भन्नुभयो, सीमा विवादबारे संसदमा बोल्नुभएका कुरा पुनः सुन्नुहोला। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले आफूहरूले हालसम्म पनि न्याय खोजिरहेको बताउनु भएको छ। पूर्व राजा वीरेन्द्र तथा दरबार हत्याकाण्डमा दिवंगत सम्पूर्ण राजपरिवारप्रति श्रद्धासुमन अर्पण गर्दै उहाँले न्याय खोजिरहनु भएको बताउनु भएको छ। हामी न्याय खोजिरहेका छौं। राजपरिवारले न्याय नपाएको देशमा के गरिब दुखी र निमुखा जनताले न्याय पाउँथे र? उहाँले सामाजिक सञ्जालमा भन्नुभएको छ, श्री 5 महाराजधिराज वीरेन्द्र वीरविक्रम शाहदेव तथा दरबार हत्याकाण्डमा दिवंगत सम्पूर्ण राजपरिवारहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। दरबार हत्याकाण्ड भएको समयमा देशका गृहमन्त्री रहेका व्यक्ति आज पनि राष्ट्रपतिको जिम्मेवारीमा रहेको उहाँले बताउनुभयो। त्यस समयको परिस्थितिबारे उहाँसँग महत्वपूर्ण जानकारी, अनुभव र दृष्टिकोण हुन सक्ने भएकाले सत्य तथ्य पत्ता लगाउने उद्देश्यले उहाँको बयान लिने, आवश्यक जानकारी माग्ने वा छानबिन प्रक्रियामा सहयोग गर्न अनुरोध गर्ने विषयमा सम्बन्धित निकायले विचार गर्न शाहीले आग्रह गर्नुभएको छ। दरबार हत्याकाण्ड कसले गर्यो भन्ने प्रश्न आज पनि धेरै नेपाली जनताको मनमा जीवित रहेको उहाँको भनाइ छ। दरबार हत्याकाण्डको 25 वर्षपछि यसको रहस्य अझै पनि कायम छ। नेपाली इतिहासकै सबैभन्दा अकल्पनीय र रहस्यमयी घटनाका रूपमा रहेको नारायणहिटी राजदरबार हत्याकाण्ड सम्बन्धी उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनले पनि संयम मेटाउन सकेको छैन। यसबीचमा बनेका प्राय सरकारले यो कुरा उठाएर सत्य तथ्य बाहिर ल्याउने बाचा पनि गर्दै आएका थिए। तत्कालीन राजा ज्ञानेन्द्रदेखि बहुदलसम्म आइपुग्दा हरेकका लागि यो विषय राजनीतिक त भयो, तर जनतालाई आश्वासन पार्न कसैले पनि सकेनन्। आज पनि राप्रपा लगायत दलले यसमा अनुसन्धान हुनुपर्ने आवाज उठाइरहेका छन्। 2058 साल जेठ 19 गते शुक्रबारका दिन नारायणहिटी राजदरबारको त्रिभुवन सदनमा घटेको उक्त विभत्स घटनाले तत्कालीन राजा वीरेन्द्रको सम्पूर्ण वंश नै सखा पारेको थियो। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा गठित उच्चस्तरीय छानबिन समितिले घटनास्थलको सूक्ष्म निरीक्षण, प्रत्यक्षदर्शीहरूको बयान र भौतिक प्रमाणहरूको संकलन गरी प्रतिवेदन तयार पारेको थियो।
प्रतिवेदनमा घटनास्थलको विभत्स भौतिक अवस्था र त्यही उपस्थित सदस्यहरूको बयानलाई विस्तृत रूपमा उल्लेख गरिएको छ। घटना लगत्तै तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र शाहले देशवासीका नाममा शाही घोषणा जारी गर्दै प्रारम्भिक जानकारी दिनुभएको थियो। युवराज दिपेन्द्र गम्भीर घाइते अवस्थामा रहनुभएको थियो। उहाँलाई घटनाको केही समयपछि राजा घोषित गरियो र ज्ञानेन्द्रलाई कार्यवाहक राजाको जिम्मेवारी दिइयो। जेठ 22 गते दिपेन्द्रको उपचारकै क्रममा सैनिक अस्पताल छाउनीमा निधन भएको औपचारिक घोषणा भयो। ज्ञानेन्द्रले आफ्नो घोषणामा नेपालको इतिहासमा आइपरेको यस अकल्पनीय अवस्थाको अनुचित फाइदा लिँदै राष्ट्रिय एकता, स्वतन्त्रता र राष्ट्रियतालाई कमजोर पार्ने प्रयास हुन सक्ने भएकाले सबै नेपालीलाई एकजुट हुन आग्रह गर्नुभएको थियो। सोही घोषणा मार्फत घटनाको सत्य तथ्य पत्ता लगाउन तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा सभामुख तारानाथ राणाभाट र प्रतिनिधि सभामा विपक्षी दलका नेता माधव कुमार नेपाल सदस्य रहने गरी उच्चस्तरीय छानबिन समिति गठन गरिएको थियो। यद्यपि नेकपा एमाले स्थायी कमिटिको निर्णय बमोजिम नेता माधव कुमार नेपालले समितिबाट राजीनामा दिनुभएको थियो, जसलाई स्वीकृत गरिएको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदमा प्रधानमन्त्री बालेन शाहको हाजिरी खोज्नु भएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 4 मा सभाको बैठकमा आसन ग्रहण गर्नुअघि प्रत्येक सदस्यले बैठक कक्ष बाहिर रहेको उपकक्षमा राखिएको हाजिरी पुस्तिका वा विद्युतीय उपस्थिति उपकरणमा उपस्थित जनाउनु पर्ने व्यवस्था रहेको छ। बैठकमा सदस्यको उपस्थिति सम्बन्धी जानकारी सचिवालयले विद्युतीय माध्यमबाट सार्वजनिक गर्न सक्नेछ। नियमावलीको यही नियम स्मरण गर्दै साम्पाङले प्रधानमन्त्री बालेनको हाजिरी खोज्नुभयो। प्रधानमन्त्रीज्यू यहाँ आउँदाखेरि हाजिर गर्नुभएको छ कि छैन? साम्पाङले भन्नुभयो, यदि उहाँले हाजिर गर्नुभएको छैन भने उहाँ यो प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ। प्रतिनिधि सभा सदस्य नरहेको अवस्थामा प्रधानमन्त्री पद स्वत रद्द हुने उहाँको आग्रह छ। साथै प्रधानमन्त्रीले नेपालले भारतको जमिन कहाँ कहाँ मिचेको छ भनेर जानकारी दिनुपर्ने माग गर्नुभएको छ। गल्ती गरेको भए माफी माग्न पर्ने उहाँको आग्रह रहेको छ। विपक्षी दलहरूले प्रतिनिधि सभा बैठकको बेलमा नाराबाजी नरोकेपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको अर्को बैठक 25 गते बस्ने गरी स्थगित गर्नुभएको हो। 2 घण्टा ढिलो गरी सुरु भएको बैठकमा विपक्षी दलहरू उठेर विरोध गरेका थिए। दिउँसो 1 बजे बस्ने भनिएको प्रतिनिधि सभाको बैठक 3 बजे मात्रै सुरु भएको थियो। त्यसपछि सभामुखले विपक्षी दलका केही सांसदलाई आफ्नो धारणा राख्न दिनुभयो। उहाँहरूले धारणा राख्नु भए पनि विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सीमा विवादबारे दिएको अभिव्यक्तिको तथ्य माग गर्दै आएका थिए। बिना तथ्य बोलेको हो भने माफी माग्नुपर्छ भन्दै विपक्षी दलहरूले अडान कसेका थिए। त्यस क्रममा उहाँहरूले सोही अडान दोहोर्याउनुभयो। यसबीच सभामुख डोलप्रसाद अर्यालले संसदको कार्यसूची अघि बढाउन खोज्नु भएको थियो, तर विपक्षीहरूले आफ्नो अडान छोडेनन्। त्यसपछि सभामुख अर्यालले बैठक 25 गतेसम्मका लागि स्थगित गर्नुभएको हो। तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सुदन गुरुङमाथि छानबिन गर्न थप 5 दिनको समय थपिएको छ। मंगलबारदेखि लागू हुने गरी 5 दिनको समय थप भएको छानबिन समितिका अध्यक्ष अच्युत प्रसाद भण्डारीले बताउनु भएको छ। म्याद अपुग भएकाले हामीले 5 दिनको समय माग गरेका थियौं। 5 दिन म्याद थप भएको पत्र प्राप्त भएको छ। अबको 5 दिनभित्र छानबिन सकाएर प्रतिवेदन बुझाउँछौ, भण्डारीले भन्नुभयो। समितिले गुरुङसँग बयान समेत लिइसकेको छ। बयान लिनुअघि समितिले उहाँमाथि लागेका आरोपबारे सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण केलाएर अध्ययन गरेको बताइएको छ। मन्त्री परिषदको 28 वैशाखको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सह महान्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहने गरी गुरुङमाथि छानबिन गर्न समिति गठन गरेको थियो। शिक्षक महासंघले सरकारले प्रारम्भिक बाल शिक्षाका शिक्षक र विद्यालय कर्मचारीको पीड़ालाई सम्बोधन नगरेको बताएको छ। महासंघले विज्ञप्ति जारी गर्दै भनेको छ, बजेटले लामो समयदेखि न्यून पारिश्रमिकमा काम गरिरहेका प्रारम्भिक बाल शिक्षाका शिक्षक तथा विद्यालय कर्मचारीको पीड़ालाई पूरै व्यवस्था गरेको देखिन्छ भने विद्यालयमा सँगै काम गरिरहेका शिक्षण सिकाई अनुदान शिक्षकका लागि महँगी भत्ताको उपलब्धता समेत सुनिश्चित छैन। प्रारम्भिक बाल शिक्षाका शिक्षक र विद्यालय कर्मचारीको पद र तह तोकी सो अनुसार तलब भत्ता लगायतका सुविधा प्रदान गर्न तथा सबै सिकाई अनुदान शिक्षकलाई महँगी भत्ता उपलब्ध गराउन महासंघले माग गरेको छ। बजेटबाट शिक्षक सहित पेसाकर्मीको पारिश्रमिक वृद्धि हुनु सकारात्मक भए पनि शिक्षा क्षेत्रमा काम कम लगानी भएको बताएको छ। कुल बजेटको 20% लगानी हुनुपर्ने निरन्तर माग भइरहेको परिप्रेक्ष्यमा अघिल्लो आर्थिक वर्षको भन्दा पनि कम प्रतिशत बजेट विनियोजन हुनुले शिक्षा क्षेत्र यस सरकारको प्राथमिकतामा नरहेको प्रश्न हुन्छ, विज्ञप्तिमा भनिएको छ।
सरकारले भूमि समस्या समाधान आयोगको अध्यक्षमा बलभद्र बास्तोलालाई नियुक्त गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार भूमि समस्या समाधान आयोगको सदस्यमा अमीर प्रसाद नेउपाने, पद्मिनीति सोतुङ र डाक्टर रोणा श्रेष्ठलाई नियुक्त गरिएको छ। त्यसै हिजै बसेको मन्त्री परिषदको बैठकले सशस्त्र प्रहरी बलका प्रहरी नायब महानिरीक्षक एआईजी अञ्जनी कुमार पोखरेललाई अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय पनि गरेको छ। उक्त निर्णय गृह मन्त्रालयको प्रस्तावमा गरिएको हो। त्यसैगरी 2082 साल भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा भएका घटनाबारे छानबिन गर्न गठित आयोगको प्रतिवेदन अध्ययन गरिरहेको समितिको कार्यविधि 45 दिन थप गरिएको छ। सुरक्षा संयन्त्र सम्बन्धी विषयमा थप अध्ययन गरी सुझाव पेश गर्न समितिलाई समय थपिएको हो। त्यसै भूमि समस्या समाधान आयोगका रिक्त पदहरूमा नयाँ पदाधिकारी नियुक्त गरिएका छन्। सरकारको निर्णय अनुसार बलभद्र बास्तोला अध्यक्ष नियुक्त भएका छन् भने सदस्यहरूमा अमीर प्रसाद नेउपाने, पद्मिनीति सोती र डाक्टर रोणा श्रेष्ठलाई जिम्मेवारी दिएको हो। राप्रपाका असन्तुष्ट नेताहरूको बैठक बसेको छ। धवल शमशेर राणाको नेतृत्वमा बसेको असन्तुष्ट पक्षको भेलाले मलमास सकिएपछि नयाँ दल गठन गर्ने निर्णय गरेको छ। उक्त बैठकमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई पनि सहभागी हुनुभएको थियो। राणा र प्रसाईले सँगै दल गठन गरेर अघि बढ्ने विषयमा संवाद गर्नुभएको हो। राप्रपाका महामन्त्री समेत रहनुभएका राणाले जेठ 17 गते पार्टी परित्यागको घोषणा गर्दै नयाँ अभियानको घोषणा गर्नुभएको थियो। उहाँले राप्रपालाई जनभावना अनुकूल अघि बढाउने प्रयास गर्दा विरोधाभास र सैद्धान्तिक द्विविधा बीच गलत बाटोमा हिँड्ने हिँडाउने क्रम नरोकिएको भन्नुभएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको पद तत्कालका लागि जोगिएको छ। अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका 9 सांसदमध्ये डम्मरी महराले हस्ताक्षर फिर्ता लिएपछि तत्कालका लागि शाहको मुख्यमन्त्री पद जोगिएको हो। महराले सरकार परिवर्तन र संसदीय दलको नेता परिवर्तन भन्दा कंग्रेसभित्रको एकता र बजेट निर्माण प्रमुख विषय भएको भन्दै आफ्नो हस्ताक्षर फिर्ता लिएको बताउनु भएको छ। शाहलाई दलको नेताबाट हटाउन नेपाली कंग्रेसका बहुमत सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। प्रदेशसभा सदस्य दिवान सिंह विष्ट समेतको नेतृत्वमा शाहलाई दलको नेताबाट हटाउन अविश्वासको मत प्रस्ताव संसदीय दलको कार्यालयमा दर्ता गरिएको थियो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लागेको महाअभियोग टुङ्गो लगाउने विषय प्रतिनिधि सभा नियमावलीमा समेटिएको छ। गत आइतबार प्रतिनिधि सभाले पारित गरेको नियमावलीको नियम 169 को उपनियम 9 मा उल्लेख भए अनुसार संसदमा महाअभियोग प्रस्ताव पुगेपछिको कार्यवाही प्रतिनिधि सभाले बढीमा 5 महिनाभित्र टुङ्गो लगाइसक्नुपर्नेछ। प्रतिनिधि सभाको कार्यकाल 5 महिनाभन्दा कम रहेको अवस्थामा महाअभियोग दर्ता भएमा त्यस्तो प्रस्ताव कार्य व्यवस्था परामर्श समितिको परामर्शमा सभामुखले निर्धारण गरे बमोजिमको द्रुत प्रक्रिया अपनाई टुङ्गो लगाउन सकिने प्रावधान छ। केही गरी प्रतिनिधि सभाको जुन कार्यालयमा महाअभियोग प्रस्ताव दर्ता भएको हो सोही कार्यालय केही गरी प्रतिनिधि सभाको जुन कार्यकालमा महाअभियोग प्रस्ताव दर्ता भएको हो सोही कार्यकालमा टुङ्गो नलागेको अवस्थामा निर्वाचनपछिको प्रतिनिधि सभामा सर्ने व्यवस्था नियमावलीको नियम 169 को उपनियम 11 मा रहेको छ, जहाँ भनिएको छ द्रुत प्रक्रियाबाट समेत टुङ्गो लाग्न नसकेको वा अभिलेखमा नरहेको महाअभियोगको प्रस्ताव नयाँ प्रतिनिधि सभाका लागि अभिलेखको रूपमा रहनेछ। यसबारे निर्वाचित प्रतिनिधि सभाले सभा गठन भएको 5 महिनाभित्र त्यस्तो अभिलेख ग्रहण गरी अर्को 5 महिनाभित्र आवश्यक निर्णय गरी सक्नुपर्नेछ। विश्वको सर्वोच्च शिखर सगरमाथा 10 पटकसम्म सफल आरोहण गरेका सांसद मिङमा ग्यापु शेर्पा सम्मानित हुनुभएको छ। संघीय संसद सचिवालयले सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा सभामुख डीपी अर्याल, उपसभामुख रुबी कुमारी ठाकुर र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सम्मान गर्नुभयो। मिङमा डेभिड नामले समेत चिनिने शेर्पा राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक सांसद हुनुहुन्छ। सम्मान कार्यक्रममा शेर्पाले हिमाल आरोहण आफूलाई नौलो विषय नभएको बताउनुभयो। सगरमाथा 10औं पटक र 8000 मिटरभन्दा माथिका हिमाल 36औं पटक र संसारभरि हिमाल सबै जोड्दा लगभग 70वटा हिमाल आरोहण गरेको उहाँले जानकारी दिनुभयो। 37 वर्षीय शेर्पा पछिल्लो पटक जेठ 13 गते बिहान 5:40 सगरमाथाको चुचुरोमा पुग्नु भएको थियो। उहाँले सगरमाथाको चुचुरोमा संसद सचिवालयको झण्डा र लोगो पुर्याउनु भएको थियो। उहाँले विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गर्ने कान्छो आरोहीको कीर्तिमान पनि बनाउनु भएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 21 फागुनको प्रतिनिधि सभा निर्वाचनपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। उहाँ केन्द्रीय संगठन विभागको आयोजनामा यही जेठ 20 र 21 गते हुने राष्ट्रिय कार्यशालामा सहभागी हुन लाग्नु भएको हो। सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा विषयको 2 दिने राष्ट्रिय कार्यशालाको उद्घाटन पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले गर्ने तय भएको एमाले प्रचार विभाग प्रमुख नीरज आचार्यले जानकारी दिनुभयो। काठमाडौँको बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा आयोजना हुने उक्त कार्यशाला जेठ 20 गते बिहान 11 बजेदेखि सुरु हुनेछ। पार्टीको सांगठनिक सुदृढीकरण र गतिशीलताका लागि कार्यशाला आयोजना गर्न लागि एमाले जनाएको छ। कार्यशालामा सम्पूर्ण प्रदेश तथा जिल्ला इन्चार्जहरू सहभागी हुनेछन्। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा वैदेशिक रोजगारीमा जाने श्रमिकलाई बिना धितो ऋण उपलब्ध गराउने घोषणा गरेको छ। सिप सिकेर मात्र वैदेशिक रोजगारीमा जाने व्यवस्था मिलाउने विषयलाई जोड दिँदै बजेटमा बिना धितो ऋणको व्यवस्था मिलाउने उल्लेख गरिएको छ। बिना धितो ऋण र उक्त ऋण भुक्तानी किस्ताबन्दीमा रोजगारदाताबाटै मिलाउने विषय बजेटमा जोडदारका रूपमा उल्लेख गरिएको छ। बिना धितो ऋण र किस्ताबन्दीमा रोजगारदाताबाट भुक्तानीको व्यवस्था गरी वैदेशिक रोजगारीलाई मर्यादित, पारदर्शी र स्वचालित बनाउँछौं, बजेट वक्तव्यमा उल्लेख छ। युवा श्रम तथा रोजगार मन्त्रालय तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यसअघि 2081-82 को बजेटमा पहिलो पटक बिना धितो ऋणको विषयमा समावेश गरेको थियो। त्यसपछि चालु आर्थिक वर्ष 2082-83 मा घुमाउरो भाषामा मात्रै उक्त विषय समावेश गरिएको थियो। विगतका वर्षदेखि नै विदेशी रोजगारीमा जाने श्रमिकलाई बिना धितो ऋणको व्यवस्था उल्लेख गरिँदै आएको छ, तर अहिलेसम्म उक्त प्रावधान लागू हुन सकेको छैन। प्रधान न्यायाधीश डाक्टर मनोज शर्माले अदालतभित्र हुने बेथिति रोक्न र आगामी असार मसान्तभित्र 2 वर्ष नाघेका मुद्दाहरू बाँकी नराख्न मातहतका अदालतहरूमा निर्देशन दिनुभएको छ। प्रधान न्यायाधीश शर्माले उच्च अदालतका मुख्य न्यायाधीशहरू र जिल्ला अदालतका प्रमुख न्यायाधीशहरूलाई लिखित परिपत्र जारी गर्दै सो निर्देशन दिनुभएको हो। शर्माले लिखित निर्देशनमा भन्नुभएको छ, पुराना बक्यौता मुद्दाको फर्चेटलाई विशेष प्राथमिकता र संवेदनशीलताका साथ लिई यस आर्थिक वर्षको अन्त्यसम्म 2 वर्ष नाघेका मुद्दाहरू र 2083 पौष मसान्तसम्ममा 18 महिना नाघेका मुद्दाहरू शून्यमा ल्याउने गरी कार्य सम्पादन गराउनुहोला। उहाँले समयमा पेशी सूची प्रकाशित गर्न, त्यसो हुन नसकेमा कारणसहित सूचना निकाल्न र मुद्दाको सुनवाई गर्न समयमा नै इजुलाइस बस्ने व्यवस्था गर्न पनि निर्देशन दिइएको छ। वैदेशिक रोजगार व्यवसायीहरूले वर्तमान फ्री भिजा फ्री टिकट नीति व्यवहारिक नभएको दावी गर्दै सरकारसँग वैदेशिक रोजगार क्षेत्रमा व्यापक नीतिगत सुधारको माग गरेका छन्। मेनपावर व्यवसायीहरूले नेपाल जस्तो विकास उन्मुख मुलुकका लागि वैदेशिक रोजगार अझै पनि अपरिहार्य रहेको उल्लेख गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई तथ्य र तथ्याङ्कका आधारमा स्पष्ट नीति निर्माण गर्न आग्रह गर्नुभएको छ। मेनपावर व्यवसायीहरूले सरकारको वर्तमान सेवा शुल्क व्यवस्थामाथि प्रश्न उठाउनु भएको छ। सुदूरपश्चिम र कर्णालीका जिल्लाबाट काठमाडौँ आउन मात्रै 20 देखि 30 हजार रुपैयाँ खर्च हुन्छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व प्रथम उपाध्यक्ष डिक बहादुर खत्री भन्नुहुन्छ, जुम्लाको मान्छे काठमाडौँ आउन 25-30 हजार लाग्छ भने सात समुद्र पारी रहेको देशमा काम गर्न पठाउन 10,000 रुपैयाँमा कसरी सम्भव हुन्छ? उहाँका अनुसार 2072 सालमा तत्कालीन सरकारले लागू गरेको फ्री भिजा फ्री टिकट नीति यथार्थभन्दा पनि टाढा रहेको छ। मेनपावर व्यवसायीहरूले 2060 सालमै खाडी मुलुकका लागि 70,000 र मलेसियाका लागि 80,000 रुपैयाँ सेवा शुल्क तोकिएको स्मरण गराउँदै 12 वर्षपछि उल्टै 10,000मा झारिनु अव्यवहारिक निर्णय भएको उहाँले बताउनु भएको छ। सिराहा प्रहरीले अवैध रूपमा भारततर्फ निकासी गर्न राखिएको ठूलो परिमाणको फर्सीको बिउ बरामद गरेको छ। सिराहाको बरियापट्टि गाउँपालिका वडा नम्बर 2 बस्ने हरिदेव दासको घरबाट करिब 19,60,000 रुपैयाँ मूल्य बराबरको फर्सीको बिउ बरामद गरेको हो। नेपालबाट भारततर्फ अवैध रूपमा बिउ निकासी हुन लागेको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना प्राप्त भएसँगै प्रहरीले दासको घरमा खानतलासी गरेको थियो। 70 बोरा फर्सीको बिया लुकाएर राखेको अवस्थामा प्रहरीले फेला पारेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी नायब उपरीक्षक डीएसपी रमेश बहादुर पालका अनुसार नियन्त्रणमा लिइएको उक्त अवैध सामग्रीलाई भन्सार कार्यालय माडर सिराहामा बुझाएको विज्ञप्ति मार्फत उल्लेख गर्नुभएको छ।
सन् 2026 को मे महिनामा 1 लाख भन्दा बढी विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले दिएको जानकारी अनुसार मेमा 1,02,626 विदेशी पर्यटक नेपाल भित्रिएका हुन्। उक्त संख्या गत वर्षको तुलनामा 19%ले बढी हो। बोर्डका अनुसार गत वर्षको मे महिनामा 86,216 पर्यटक नेपाल आएका थिए। कोरोना महामारी अगाडि सन् 2011 को मे महिनामा 78,329 विदेशी नेपाल घुम्न आएका थिए। मे महिनामा नेपाल आउने पर्यटक मध्ये सबैभन्दा बढी छिमेकी मुलुक भारतका रहेका छन्। उक्त महिनामा भारतबाट मात्र 40,782 पर्यटक नेपाल भित्रिएका हुन्। त्यस्तै दोस्रोमा चीनबाट 11,514, तेस्रोमा संयुक्त राज्य अमेरिकाबाट 9,001, चौथोमा बंगलादेशबाट 5,298 र पाँचौंमा संयुक्त अधिराज्यबाट 3,375 पर्यटक नेपाल घुम्न आएका हुन्। संविधानले महिला र पुरुषबीच समान अधिकार, समान अवसर तथा समावेशी प्रतिनिधित्वको प्रत्याभूति गरेको करिब 1.5 दशक बित्न लाग्दा पनि महिलाको अर्थपूर्ण सहभागिता भने अझै पनि राज्य र समाजका लागि अधुरो एजेन्डा बनेको छ। स्थानीय तहदेखि संघीय संसदसम्म महिलाको उपस्थिति बढेको तथ्याङ्क प्रस्तुत गरिए पनि नीति निर्माण, शक्ति केन्द्र र निर्माण प्रक्रियामा उनीहरूको प्रभावकारी भूमिका अझै पनि सुनिश्चित हुन नसकेको सरोकारवालाहरूले बताएका छन्। अन्तर्पुस्ता महिलावादी मञ्चको देशव्यापी अनुपम अभियान अन्तर्गत जुम्लामा आयोजित कोण सभामा सहभागीहरूले संविधानले सुनिश्चित गरेको समानता र व्यवहारमा महिलाले भोगिरहेको अझै पनि ठूलो दूरी रहेको टिप्पणी गर्नुभयो। उहाँहरूका अनुसार महिलाको उपस्थितिलाई मात्र उपलब्धिको रूपमा प्रस्तुत गरिनु लोकतान्त्रिक अभ्यासको अपूर्ण व्याख्या हो। वास्तविक समानता तब मात्र स्थापित हुन्छ जब महिलाले निर्णय गर्ने, नेतृत्व गर्ने र राज्यको दिशा तय गर्ने तहमा प्रभावकारी भूमिका निर्वाह गर्न सक्छन्। कार्यक्रममा उठाइएका अधिकांश धारणा कानूनी अधिकार भन्दा पनि सामाजिक संरचना, राजनीतिक संस्कार र शक्ति सम्बन्धको आलोचनामा केन्द्रित रहेका थिए। वक्ताहरूले महिलामाथि हुने विभेद, बहिष्करण र अवसरको असमान पहुँच केवल कानूनी व्यवस्थाले अन्त्य नहुने बताउनु भएको छ। संविधानले ढोका खोले पनि समाजको सोच, राजनीतिक दलहरूको व्यवहार र राज्य संयन्त्रको संरचनागत प्रवृत्तिमा अपेक्षित परिवर्तन आउन नसकेको उहाँहरूको निष्कर्ष थियो। प्रहरीले नियन्त्रणमा लिएका वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह पर्सा जिल्ला अदालतमा 4,15,000 रूपियाँ धरौटी बुझाएर रिहा भएका छन्। नागरिकता लिखित कृत्य सम्बन्धी कसुरमा अनुसन्धानका लागि पर्सा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि प्रहरीले नियन्त्रणमा लिएका मेयर सिंह अदालतको आदेश अनुसार धरौटी रकम बुझाएर रिहा भएका हुन्। पर्साको ठोरी गाउँपालिका 2 स्थित ठोरी जंगल रिसोर्टबाट मंगलबार बिहान 6 बजेतिर मेयर सिंहलाई प्रहरीले नियन्त्रणमा लिएर पर्सा जिल्ला अदालतमा उपस्थित गराएको थियो। त्यसपछि मुख्य न्यायाधीश गायत्री प्रसाद रेग्मीले मेयर सिंहको बयान लिनुभएको थियो। बयान सकिएपछि उहाँ विरुद्ध रेग्मीकै इजलासमा थुनछेक बहस पनि भएको थियो। थुनछेक बहसपछि रेग्मीको एकल इजलासले मुद्दा विवरण पेश गरेर नागरिकता बनाएको कसुरमा 15,000 र लिखित सम्बन्धी कसुरमा 4 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको अदालतका श्रेष्ठदार प्रभाकर मल्लिकले जानकारी दिनुभएको छ। जनकपुर धामको 0 माइल स्थित फलफूल मण्डीका व्यवसायीहरू धरनामा बसेका छन्। समय नै नदी जग्गावाला तथा प्रहरी प्रशासनले फलफूल थोक व्यवसायीलाई खाली गराउन लागेको भन्दै उनीहरू धरनामा बसेका हुन्। उनीहरू 2 दशकदेखि स्थानीय नवल किशोर शाहको 8 कट्ठा जग्गा लिजमा लिएर फलफूल बजार लगाउँदै व्यवसाय गर्दै आएका थिए। तर पछिल्लो समय जग्गा खाली गराउने तथा भाडा सम्बन्धी विवाद हुँदा दुवै पक्ष जनकपुर धाम उपमहानगरपालिकाको न्यायिक समिति हुँदै धनुषा जिल्ला अदालतदेखि उच्च अदालत जनकपुर पनि पुगेका थिए। उच्च अदालत जनकपुरले जग्गा धनीको पक्षमा फैसला गर्दै फलफूल बजार खाली गराउन तथा गत वैशाखको पहिलो साता आदेश दिएको थियो। व्यवसायीहरूले भने अदालतको आदेशको सम्मान गर्दै बजार खाली गर्ने बताएका छन्। तर आँपको सिजन सुरु भएकोले अर्को ठाउँमा व्यवस्थित नभएसम्म 2 महिनाको समय दिन माग गरिरहेका छन्। फलफूल तथा तरकारी व्यवसायी संघका महासचिव भुवनेश्वर पूर्वेले प्रहरी प्रशासनले समेत जग्गा धनीको पक्षमा लगातार लागेर तत्काल खाली गराउन लाग्दा आफूहरू समस्यामा परेको गुनासो गर्नुभयो। वीरगञ्जको मुख्य सडक विस्तार गर्ने काम रोक्न माग गर्दै स्थानीयवासीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। विकासको नाममा विनाश गर्न नहुने भन्दै उनीहरूले डोजर आतंक बन्द गर्न पर्ने मागसहित काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। उनीहरूले वीरगञ्जको मेन रोडलाई सहरी मार्ग कायम गर्न पनि माग गरेका छन्। साथै उनीहरूले सर्वोच्च अदालतले वीरगञ्जलाई न्याय देऊ, वीरगञ्जमा डोजर आतंक बन्द गर लगायतका नारा लगाएका थिए। वीरगञ्ज सडक पीडित संघर्ष समितिका संयोजक कुन्दन रौनियारले दशकौंदेखि कानूनी प्रक्रिया पूरा गरेर निर्माण गरिएका घर तथा व्यावसायिक संरचना भत्काउने तयारीले हजारौं परिवार विस्थापित हुने बताउनुभयो। उहाँले मुआब्जाका लागि सर्वोच्चमा रिट दायर गरेको लामो समय हुँदा पनि कुनै पनि सुनवाई हुन नसकेको गुनासो गर्नुभयो। उहाँले वीरगञ्जको मेन रोडलाई सहरी मार्गको रूपमा कायम गर्नुपर्ने बताउनुभयो। 54,71,000 रुपियाँ बराबरको स्वदेशी तथा विदेशी मुद्रासहित नेपाल एयरलाइन्सका सवारी चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरीको गढी गाउँपालिका 1 घर भई हाल काठमाडौँको वनस्थली बस्ने 50 वर्षीय कमल नारायण विश्वास रहेका छन्। उनी 16 वर्षदेखि नेपाल एयरलाइन्स मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र ग्राउन्ड इक्विपमेन्ट अपरेटर GEO का रूपमा कार्यरत थिए। सोमबार राति 8:30 बजे बटिक एयरको उडान नम्बर OD 181बाट भिजिट भिजामा काठमाडौँबाट मलेसियाको क्वालालम्पुर प्रस्थान गर्ने क्रममा विमानस्थल प्रहरीले उनलाई पक्राउ गरेको हो। चेक जाँचका क्रममा उनले कालो रङको लगेजमा फलामको कराईभित्र स्वदेशी तथा विदेशी मुद्राहरू अवैध रूपमा बाह्य मुलुकतर्फ लैजान लागेको अवस्थामा फेला परेको थियो। नेपाल राष्ट्र ब्याङ्कले अपाङ्गता भएका व्यक्तिहरूका लागि ब्याङ्किङ सेवा पहुँचयोग्य बनाउन निर्देशन जारी गरे पनि अधिकांश ब्याङ्क तथा वित्तीय संस्थाहरूले अझै पनि प्रभावकारी रूपमा कार्यान्वयन गरेका छैनन्। दृष्टिविहीन र श्रवण अपाङ्गता भएका सेवाग्राहीहरूले ब्याङ्किङ कारोबारमा गोपनीयता र पहुँचको अभाव, डिजिटल सेवा प्रयोगमा कठिनाई तथा कर्मचारीको असहयोग जस्ता समस्या भोगिरहेका छन्। नीति तथा कानूनमा व्यवस्था भए पनि दण्ड सजायको स्पष्टता नहुँदा अपाङ्ग मैत्री सेवा विस्तारमा ढिलाइ भइरहेको अधिकार कर्मीहरूको भनाइ छ। अब विदेशको खबर। संयुक्त राष्ट्रसंघ अन्तर्गतको विश्व मौसम विज्ञान संगठनले एलनिनोको असर फरक फरक हुने चेतावनी दिएको छ। WMO का जलवायु पूर्वानुमान प्रमुख विल्फ्रान मौफोमा ओकियाले एलनिनोबारे चेतावनी दिँदै यसको प्रभाव प्रत्येक पटक फरक हुने र एउटै ढाँचामा बुझ्न नसकिने बताउनु भएको समाचार संस्था AFPले जनाएको छ। उहाँले आउँदो अगस्टको अन्त्यअघि एलनिनो विकास हुने सम्भावना रहेको संकेत गर्नुभयो। एलनिनो भनेको समुद्रको पानी असामान्य रूपमा तातिँदा विश्वभरिको मौसममा आउने ठूलो फेरबदल हो। यसको असरले मनसुनी वर्षा कमजोर हुने, सुक्खा लम्बिने र कृषि उत्पादनमा ह्रास आउने खतरा हुन्छ। WMO का अनुसार एलनिनो उष्णकटिबन्धीय प्रशान्त क्षेत्रमा उत्पन्न भए पनि यसको प्रभाव विश्वव्यापी रूपमा फैलिने गरेको छ। अमेरिकामा 30 भारतीय ट्रक चालकहरूलाई पक्राउ गरिएको छ। अमेरिकामा अवैध रूपमा बसोबास गर्दै आएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको समाचार एजेन्सी PTIले जनाएको छ। उनीहरूलाई चाँडै देश निकाला गरिने बताइएको छ। अमेरिकी भन्सार तथा सीमा सुरक्षा विभागले मे 11 देखि 15 सम्म अपरेसन चेकमेटको एक भागको रूपमा एरिजोनामा 52 जनालाई पक्राउ गरिएको बताएको छ। यीमध्ये 36 जना ट्रक चालक, 30 जना भारतीय अमेरिकी र बाँकी 6 जना मेक्सिको, एल साल्भाडोर र रुसका रहेका थिए। यी ट्रक चालकहरूसँग क्यालिफोर्निया, न्युयोर्क, वासिङटन र भर्जिनिया जस्ता राज्यहरूबाट व्यावसायिक चालक अनुमति पत्र प्राप्त गरेका पाइएको छ। धेरैजसोको जो बाइडेन प्रशासनको समयमा जारी गरिएको कार्य अनुमति पत्र रहेकोले ती अहिले मान्य नहुने बताइएको छ। अब खेल समाचार। नेपाली पुरुष क्रिकेट टोली जापानको नागोयामा हुने एसियाली खेलकुदमा छनौट भएको छ। सिंगापुरमा भएको समूह ए को खेलमा मलेसियाले चीनलाई हराएपछि मलेसियासँगै नेपाल पनि छनौट भएको हो। चीनले दिएको 85 रनको लक्ष्य मलेसियाले 7 ओभर 5 बलमा 1 विकेट गुमाएर भेटायो। मलेसियाका मोहम्मद आजिक आइमानले not out 44 run बनाए। चीनका तियान सेन खिउनले 1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको चीनले 20 ओभरमा 9 विकेट गुमाएर 84 रन बनायो। चीनका जोङ युएचाओले 29 रन बनाए। मलेसियाका विजय उन्नीले 4 विकेट लिए। यसअघि आइतबार भएको खेलमा नेपालले चीनलाई 221 रनले हराएको थियो। अब भोलि हुने नेपाल र मलेसिया बीचको खेलले समूह विजेता टुङ्गो लाग्नेछ। समूह बीबाट सेमिफाइनलमा पुग्ने टोलीको टुङ्गो लाग्न बाँकी छ। र रोयल च्यालेन्जर्स बेङ्गलोरका ब्याटर टिम डेभिडले इन्डियन प्रिमियर लिग IPL 2027 को पहिलो खेल गुमाउने भएका छन्। गएको आइतबार राति भएको IPL 2026 को फाइनलमा गुजरात टाइटन्ससँगको खेलका क्रममा अम्पायरतर्फ आइस ब्याग फ्याँकिएको घटनामा भारतीय क्रिकेट नियन्त्रण बोर्ड BCCIले डेभिडलाई एक खेलको प्रतिबन्ध लगाएको हो। गुजरातको पहिलो पारीको 10औं ओभरमा जोर्डन कक्सले लिएको वासिङटन सुन्दरको क्याचलाई not out दिएपछि टिम डेभिडले अम्पायर नितिन मेननतर्फ आक्रामक रूपमा आइस ब्याग फ्याँकेका थिए। यस संस्करणमा डेभिडको डिमेरिट अङ्क 5 अङ्क पुगेपछि उनी एक खेलको प्रतिबन्धमा परेका हुन्। फाइनलमा बेंगलुरुले गुजरातलाई 5 विकेटले हराउँदै लगातार दोस्रो पटक आइपिएलको उपाधि जितेको थियो। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।